तपाईँलाई त मैले कता देखा देखा जस्तो लाग्यो, एकचोटि यो हेलमेट खोल्नु न। तपाईँको नाम के घोपाङ्ग हो है? तपाईँले त कस्तो मिठो गीत गाउनुहुन्छ अनि यस्तो राम्रो गीत गाउने मान्छे पनि अनि इनड्राइभ गर्नु हुँदो रहेछ त होइन?
अब के गर्नु सर, अब नगऱ्यो भने खानु पर्यो, अब यो काठमाडौँ जस्तो ठाउँमा बस्नु पर्यो होइन।
हजुर,
अब गीत गाएर अब कलाकार बनेर ज्यान पाल्नै गाह्रो भइसक्यो। अनि अब लाज मानी मानी भए पनि मास्क लाएर दिनभरि पठाउ गर्छु, साँझ दोहोरी साँझमा काम गर्छु। राखी राख मायाले चिनो मैमा रे नि यही बोली सम्झिनु रेलको ढोका बन।
अहिलेसम्म आउँदैन त यार, हत्तेरिका ढिलो भइसक्यो। यो इनड्राइभ पनि देखाउनु त नजिक नजिकै देखाएको छ, खै कतिखेर आउँछ त यार, हुँदैन, मार्ने भयो। एउटा त आयो, यही हो कि यही हो जस्तो छ।
मनोहर भन्ने हजुर हो?
हो हजुर, हजुर हो।
हजुर हो, मै हो।
ए कति देखाएको छ?
97 रुपियाँ देखाइरहेछ।
जाउँ।
हजुर जाउँ एकछिन है। के
तपाईँलाई त मैले कहाँ देखा देखा जस्तो लाग्यो नि दाइ,
हजुर
तपाईँलाई त मैले कता देखा देखा जस्तो लाग्यो। एकचोटि यो हेलमेट खोल्नु न,
चिन्नु भएको र?
चिने चिने जस्तो लागेर सोधेँ।
कतै देख्नुभयो होला
ए तपाईँ त्यहाँ इन्द्रेणीमा पनि जानुभएको थियो होइन?
इन्द्रेणीमा? त्यस्तै कहिले कसो गइन्छ।
होइन, त्यो तपाईँले एकचोटि एउटा के त्यो सुल्पा ग्रुप है के ग्रुप लिएर त्यहाँ जानुभएको थियो, अनि त्यो तपाईँको नाम के घोपाङ्ग हो है?
हजुर सुल्पा ग्रुप। अहिले सुल्पा सिरियलमा खेल्ने क्यारेक्टर चाहिँ घोपाङ्ग हो।
ए त्यही त, तपाईँले त कस्तो मिठो गीत गाउनुहुन्छ अनि यस्तो राम्रो गीत गाउने मान्छे पनि अनि इनड्राइभ गर्नु हुँदो रहेछ त होइन?
अब के गर्नु सर, अब नगऱ्यो भने खानु पर्यो, अब यो काठमाडौँ जस्तो ठाउँमा बस्नु पर्यो होइन।
हजुर।
अब गीत गाएर अब कलाकार बनेर ज्यान पाल्नै गाह्रो भइसक्यो। अनि अब लाज मानी मानी भए पनि मास्क लाएर दिनभरि पठाउ गर्छु, साँझ दोहोरी साँझमा काम गर्छु।
ए दोहोरी साँझमा पनि काम गर्नुहुन्छ?
हजुर दोहोरी साँझमा पनि गर्छु मैले।
ए अनि यस्तो राम्रो गाउने मान्छेले अनि आफ्नो मेहनत परिश्रम गरेर खानालाई त लाज मान्नु भएन होइन? तैपनि तपाईँले त्यत्रो मेहनत गरिरहनु भएको थियो, त्यत्रो राम्रो गीत गाइरहनु भएको थियो, अनि यसमै तपाईँले केही गर्छु भनेर यसतिरै लाग्नु भएन तपाईँ?
अब यस्तो हो सर, अब लाज मानेर लाज नलाग्ने कुरो त होइन, लाज त लाग्छ, तैपनि अब भएको पेटले लाज मानेर भएन।
हजुर, भएन
अब तैमाथि पनि कलाकार हामी जस्तो मान्छेको लगभग भविष्य छैन, किनभने अब अलिकति केटा मान्छे र केटी मान्छेमा धेरै फरक पर्दो रहेछ होइन। अब केटी मान्छेहरू भएपछि अलिकति अब यताउता अब पत्रकार अब यताउताहरूले पनि अब हरेक मान्छेहरूको ध्यान जान्छ होइन।
होइन? त्यो हजुर
अब उनीहरूको इन्टरभ्यू लिएर अलिकति अब प्लेटफर्म दिएर उनीहरूलाई चाहिँ अलिकति अगाडि बढाउँछन्।
होइन, यसो गरौँ नि त दाजु, तपाईँले त्यस्तो राम्रो गीत गाउनुहुन्छ, म पनि एउटा मिडियाबाटै हो, मेरो पनि रङ्ग पोस्ट भन्ने सायद सुन्नुभएको थियो होला होइन?
हजुर हजुर
मैले पनि यही क्षेत्रमा तपाईँले जस्तै गीतहरू पनि गाएको छु, मेरो आफ्नै 8-10वटा गीतहरू पनि छ होइन, म डाइरेक्सन पनि गर्छु।
हजुर
बरु तपाईँलाई यसो गरौँ न, हाम्रो अफिसमा गएर एउटा राम्रो खालको इन्टरभ्यू बनाऊँ, कतैबाट कसैले सहयोग गर्नुभयो भने अनि तपाईँले राम्रो गरेको मेहनत देख्नुभयो भने, कसैले सहयोग गर्नुभयो भने एउटा गीत बनाउनको लागि हामीले हाम्रो ठाउँबाट सक्ने सहयोग पनि तपाईँलाई गरौँला, तपाईँले पनि राम्रो गाउनुभयो भने बाहिरबाट पनि तपाईँलाई सहयोग गर्छन् नि, त्यो गर्दा के हुन्छ?
हुन त हो सर, तर अब हामी जस्तो मान्छेको के इन्टरभ्यू लिनुहुन्छ, लिएर नि के गर्नु?
हजुर होइन होइन, यस्तो हाम्रो काम भनेकै तपाईँ जस्तै म पनि कुनै बेला सङ्घर्ष गरेकै मान्छे, मैले नि इनड्राइभ चलाएको हो पहिला होइन, मैले पनि दोहोरीमा पनि काम गरेको हो।
हजुर
अनि त्यो गर्दा गर्दै अहिले मैले अरू अरू कुराहरू यही फिल्डमै केही गर्नुपर्छ भनेर अनि कलाकारिता लाइनमा अलिकति त्यही त हो तपाईँले भने जस्तो मेरो पनि आर्थिक अवस्था कम भएको कारणले गर्दाखेरि अहिले मैले मिडिया चलाएर बसेको छु होइन।
हजुर हजुर
मेरो तर्फबाट तपाईँलाई मैले गर्न सक्ने सहयोग गर्छु होइन, गीत बनाउनको लागि जस्तो तपाईँलाई गीत चाहिन्छ, अडियो भिडियोको लागि निर्माण गर्नको लागि होइन, एडिटिङ गर्नको लागि सबै इक्विपमेन्टहरू हामीसँग छ होइन। बरु यहाँभन्दा अलिकति मेरो बरु टाइम ढिलो भयो केही फरक परेन, जाउँ गएर एकछिन अफिसमा गएर एउटा सानो इन्टरभ्यू ल्याउँ, अनि त्यस पछाडि तपाईँ हामी कुन तरिकाले कसरी सहजता अप्नाएर जान अगाडि बढ्न सकिन्छ भनेर।
हजुर। होइन सर, नगरौँ भयो। अब म के अरे जति जे गरे पनि आफूले दुःख गरेरै खानुपर्छ, म यसमै ठिक छु होइन।
हजुर
अब अनुहार पनि इन्द्रेणी गएर गाइयो होइन, अब सारेगामा संसारतिर गाइयो, आफ्नै लाइभ दोहोरीतिर पनि गाइयो, हरेक ठाउँमा भनौँ न।
हजुर हजुर
अब सुल्पा सिरियल पनि लगभग 10 भागसम्म गरियो।
हजुर।
अब यो कलाकार क्षेत्र मलाई पहिला असाध्यै मनपर्ने, असाध्यै रहर हो, तर मलाई अब अहिले पछिल्लो चरणमा आएर आशा मरिसकेको छ, मेरो इच्छा शक्ति मरिसकेको छ, छोडिदिनुहोस् बरु जाउँ।
होइन त्यसरी तपाईँले सुन्नु न, तपाईँले मैले यसरी हामी लाग्दै गरेको मान्छेले आफ्नो इच्छा शक्ति मार्ने हो भने हाम्रो त्यो इच्छा शक्ति फेरि अर्कोचोटि फर्केर आउँदैन।
हजुर कहाँ जानुपर्ने बरु जाउँ।
एक पटक मेरो लागि तपाईँले टाइम दिनुहोस्, थोरै मात्रैले गएर हामी कुराकानी गरौँ होइन। मैले मेरो तर्फबाट मैले गर्न सक्ने सहयोग होइन म तपाईँलाई मजाले गर्छु, तपाईँ हामी बसेर कुराकानी गरौँ होइन। कुराकानी गरिसके पछाडि केही न केही कन्क्लुजन त आइ नै हाल्छ होइन। आइसके पछाडि म तपाईँलाई मैले भने नि त अडियो बनाउँदाखेरि मैले गर्न सक्ने सहयोग होइन, मैले चिनेको स्टुडियोहरू पनि छ होइन, अरू स्टुडियोभन्दा मिलाएर पनि गरौँला। त्यस पछाडि गएर क्यामेरा मेरो आफ्नै छ, तपाईँलाई म क्यामेरा नै म युज गरौँला होइन।
होइन सर, हजुरको कुरा एकदम ठिक हो।
जाउँ।
हजुर जस्तै यस्तै भन्ने मान्छे कति आए कति होइन, तर लास्टमा गएर त्यही पैसामै सीमित हुन्छ मान्छेहरू होइन।
हजुर होइन, यस्तो पैसा सबै मान्छेलाई पैसामा तौल्न मिल्दैन होइन। मैले योभन्दा अगाडि पनि मैले मेरो युट्युबको इन्टरभ्यूमा पनि दिएको छु, मैले यस्तै मेरो एकजना आफ्नै प्युठानको साथीलाई सहयोग गरिदिएको छु गीत बनाउनको लागि, मैले गीत गरिदिएको छु होइन, नगरिदिएको होइन।
हजुर हजुर हजुर।
तपाईँ जस्तै मैले उसलाई पनि गाउँमा भेटेको हो होइन, तपाईँलाई मैले कहाँ देखा देखा जस्तो लागेर मैले, हजुर मेरो घर प्युठान हो, अनि त्यही भएर चाहिँ
ए हजुरको घर पनि प्युठान हो? ए नजिक नजिक परिएछ, म पनि रोल्पाकै हो फेरि।
ठिक छ। त्यसो भए जाउँ एकैछिन बसेर थोरै कुराकानी गरौँ, अनि मबाट गर्न सक्ने सहयोग गरौँला। तपाईँलाई थोरै सहयोग गर्दा भोलिको दिनमा केही परिवर्तन आइहाल्छ कि होइन।
होइन
पुरै परिवर्तन आउँछ भनेर त मैले पनि भन्न सक्दिनँ। यदि पुरै परिवर्तन आउने भए त म माथि नै आउँथ्यो, तर तपाईँ र म मिल्दाखेरि एउटा काम गर्न सकिन्छ भने मिलेर काम गरौँ नि त, थोरै काम गरौँ।
हजुर हजुर।
ल जाऊँ त, एकैछिन आउनुहोस्।
अब ठिकै छ भनिहाल्नुभयो।
हजुर
अब इन्टरभ्यू त अब म सकेसम्म यो अनुहार देखाउँदै नदेखाउने सोचमा छु म होइन।
होइन एकचोटि देखाउँ, एकचोटि देखाउँदैमा केही फरक पर्दैन। ल जाऊँ त, जाऊँ, आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल ठिकै छ, भनिहाल्नुभयो, चिया सिया चाहिँ खाउँला, त्योसम्म चाहिँ नजाउँला।
यो एकछिन यति राख्नुहोस्, यो पनि बाइक पनि बन्द गर्नुहोस्, अनि आउनुहोस् र अफिसमा गएर कुराकानी गरेर अनि त्यस पछाडि सँगै जाउँला नि त, म पनि उतै जाने हो।
ल
जाउँ आउनुहोस्, मेरो अफिस चाहिँ यहीँ हो होइन।
त्यही हो।
हजुर
ए हजुर कहाँ जानुपर्ने हो फेरि है?
होइन सँगै जाउँला नि त।
राखी राख मायाले चिनो मैमा रे नि यही बोली सम्झिनु रेलाको ढोका बन नसम्झे मायाले सम्झे रुन्छ मन मायाको चिनो मैमा रे नि यही बोली सम्झिनु रेलाको ढोका बन नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन।